रेबलको कुरा गर्दैथ्यौँ हामीले, चेन्जको लागि लड्ने मान्छे।
हो।
तिम्रो लाइफसँग मिल्छ, तर तिम्रो चेन्ज ल्याउने स्टाइल बेग्लै होला।
अँ।
हतियार त उठाउनु परेको छैन अहिलेसम्म, उठाउनु नपरोस् पनि।
नपरोस् पनि, पर्न सक्छ पछि, होइन?
यहाँ
यस्तो हुन्छ, अब आफूले भने जस्तो भएन भने, होइन, कति ठाउँमा विद्रोह हुन्छ, होइन? हेरौँ।
लाइफमा त्यस्तो मोड आयो अरे होइन पल, हतियार उठाउने मोड आयो भने उठाउनु सकिन्छ है?
यस्तो आफ्नो लागि भन्दा पनि देशको लागि चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
मलाई एकदमै माया लाग्छ, होइन, आफ्नो कन्ट्रीको त सबलाई माया लाग्छ, तर एकदमै माया लाग्छ क्या देशको चाहिँ। अनि कसैले नराम्रो कुरा गर्दाखेरि आफ्नो देशको बारेमा, अनि केही चिज भन्दाखेरि चाहिँ, अनि कम्पेरिजन हुन्छ नि, कम्पेयर गर्दाखेरि कसैले जस्तो अब प्रदूषित सहर विश्वकै भनेर काठमाडौँ आयो अस्ति, त्यति बेला चित्त दुख्छ, होइन, किन यस्तो ठाउँमा छौँ हामी, किन हामीले राम्रो गर्न सकेनौँ, होइन, त्यो चिजहरू।
हो नि,
अनि कति ठाउँमा अब कति चिजहरू अब पोलिटिक्स वाइज पनि त कति चिज छ नि त।
हो नि, हो नि।
हामी मेन कुरा भने हामी पोलिटिसियनलाई गाली गर्छौँ, नेतालाई गाली गर्छौँ, सबसे गाली गर्नुपर्ने जनतालाई हो क्या। हामी आफै चेन्ज भएको छैनौँ क्या, हामी कोही मान्छेको पछि परिरहेको छौँ क्या। तिमी लिडर हो भने तिमीले चाहिँ यो हात चाहिँ लेफ्ट, यो चाहिँ राइट हो भने चाहिँ हामीले हो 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 गर्छौँ क्या। अनि हामी नै गलत छौँ भने चाहिँ कसरी चेन्जेस आउँछ त, होइन, सोसाइटीमा। अनि त्यो चिजहरू देख्छु। अनि पहिला पहिला सोच आउँथ्यो मलाई एक्टर हुनुभन्दा पहिला चाहिँ,
भन न, भन।
अनि हुन्छ नि त्यो किन देश नबना होला लाग्थ्यो क्या।
रिस उठ्थ्यो,
अनि यिनीहरू सबलाई चाहिँ यसरी चाहिँ सकाइदिनु पाए हुन्थ्यो भन्ने फिल आउँथ्यो कि,
हतियारै बोकौँ है बरु अनि फिल आउँथ्यो।
एउटा फिल आउँथ्यो।
ओके
तर जस्तो
ओके, जुन चेन्जको कुरामा हामीले भन्यौँ भने रिस पनि उठ्छ, अनि नेताहरूलाई मात्र होइन हामी आफै पनि सचेत हुनुपर्छ। यो कुरा म यो विषयमा म एकछिनमा कुराकानी गर्छु। यो इनिसियल डेजको होइन त रामायणको?
यो रामायणको चाहिँ शुभ मुहुर्त गरेँ जनकपुर धामदेखि, एकदमै शुद्ध ठाउँबाट। अनि सुदर्शन थापा दाई र पूजा शर्मासँग चाहिँ फेरि अब हामी काम गऱ्यौँ। अनि फेरि त्यो आफ्नै घरमा चाहिँ ब्याक भयो जस्तो फिल भएको छ मलाई चाहिँ।
ओके।
होम प्रोडक्सन जस्तो नै लाग्छ मेरो चाहिँ, होइन। मलाई चाहिँ एकदमै सपोर्ट गर्ने टिम, सपोर्ट गर्ने दाई, अनि पूजाले पनि एकदमै सपोर्ट गर्छ मलाई। सो मेरो हुन्छ नि इनिसियल फेजमा पनि एकदमै सपोर्ट भएको थियो, काम वाइज पनि, करियर वाइज पनि। म यस्तो गीत गाउँछु वानदेखि, अनि अहिले हामी यो थर्ड मुभी गर्दैछौँ रामायण।
हो, तर त्यो के के न्युजहरू आउँछ यार पल,
आउँछ नै यस्तो
पूजा र तिम्रो रिलेसन बिग्रियो अरे के के?
यस्तो हुन्छ, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अनि पूजाले पनि भनिरहेको छ नि कहिलेकाहीँ सँगै रिसाउने भनेकै नजिककै साथीसँग हो, होइन।
त्यो पनि हो, त्यो पनि हो।
म तिमीसँग कहिलेकाहीँ सक्छु कि रिसाउन, Pasang यार के छ यार, यो त भएन यार भन्न सक्छु।
Yeah, you have right. Yeah, भन्नु भयो।
सेम कुरा फेरि म अर्को नयाँसँग म गर्न सक्दैन क्या, बरु म उसँग सङ्गति गर्दिनँ, तर म रिसाउन चाहिँ सक्दैन क्या, होइन।
हो, सही हो, हो,
हाँसी हाँसी अँ ठिकै छ दाइ हुन्छ नि त हुन्छ भनेर हाँसी हाँसी म आउट हुन्छु। तर तिमीसँग चाहिँ ए पासाङ यार मलाई यो मन परेन यार तिम्रो त यार के गरेँ तिमीले यार भन्न सक्।
टाढिदिने। तिमीले मलाई भन्यो नि त आज, एउटा एडभाइस दियो नि त सेटको बारेमा, like it's good but like यो गर न।
अँ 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 जस्तो यो सेटमा अझै त्यो सायद पछि तिमीले त्यो चेन्ज गऱ्यो भने चाहिँ यो पलको आइडिया भन्दैन, होइन।
या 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 डेफ होइन, तिमीले मलाई आफ्नै ठानेर त भन्यो नि।
आफ्नै ठाउँ भन्यो भने तर म कुनै नयाँ सेटमा गएको भए जे छ ठिक छ हजुर दाइ हजुर नमस्ते गरेर बस्थेँ नि त, होइन।
Okay, nice. So you working after long time है तिमीहरू। राम्रो होस्, पूजाको पनि राम्रो होस्, तिम्रो पनि राम्रो होस्, अनि Sudarshan दाईसँग पनि राम्रो होस्, सबै मुभी नै दामी होस्।
Thank you. राम्रो राम्रो हुन्छ नै, म एकदम ढुक्क छु, यो फिल्म राम्रो हुन्छ।
ओके।